सर्वे भो नमो नमः। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल श्रावण महिनाको 7 गते सोमबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईहरू 12वटा राशिहरूको ताजा राशिफल हामीसँग रहेको छ। घरको काम गर्दै आफ्नो फुर्सदको समयमा सुन्नको लागि सजिलो राशिफल तपाईको माझमा बनाएका छौँ। सुरुवाती क्रममा 5 मिनेटको पञ्चाङ्ग रहन्छ, त्यसपछि मेषदेखि मीन राशि 12वटा राशिहरूको दैनिक ताजा राशिफल तपाईहरूको माझमा रहेको छ। सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ वाट्सएप अथवा भाइबरमा सिधा म्यासेज फोन गर्न सक्नुहुन्छ। 98 478 44 095, 98 095 60 557 यहाँहरूको लागि खुला रहेको छ। अब भने यहाँहरूको माझमा सुरुवाती क्रममा पञ्चाङ्गको बारेमा चर्चा र परिचर्चा गरौँ। आज विक्रम सम्वत 2081 साल श्रावण महिनाको 7 गते सोमबारको दिन रहेको छ। तदनुसार इस्वी सम्वत 2024 जुलाई 22 तारिक कालनाम संवत्सर श्री सूर्य दक्षिणायनमा ग्रीष्म ऋतु रहेका छन्। श्रावण कृष्ण पक्ष प्रतिपदा तिथि 2:32 मिनटसम्म, त्यसपछि द्वितीय तिथि रहनेछन्। श्रावण नक्षत्र 24 बजेदेखि 52 मिनटसम्म रहनेछन्, त्यसपछि धनिष्ठ नक्षत्र रहनेछन्। मकर राशिको चन्द्रमा रहने देखिन्छ। श्री सूर्य कर्कट राशिमा, बृहस्पति वृष राशिमा, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ भनेको निलो कालो। आज जन्मिने बालबालिकाको राशि मकर। काठमाडौँ नेपालको सूर्योदय बिहान 5:22 र सूर्यास्त बेलुका 6:57 मिनटमा हुनेछ। अब भने यहाँहरूको माझमा विक्रम सम्वत 2081 साल श्रावण महिनाको 7 गते सोमबारको दिन बिहानदेखि साँझसम्म कुन कुन समयमा शुभ र अशुभ समय छ, शुभ अशुभ समयको बारेमा चर्चा गरौँ। बिहान 5:21 बाट 7:04 को समय उद्योग र अशुभ समय रहेको छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 7:04 बाट 8:46 चर सामान्य समय छ। यो समयमा कुनै पनि सामान्य काम गर्न सकिन्छ। 8:46 बाट 10:28 मा लाभ उन्नति समय छ। यो समयमा कुनै पनि शुभ कार्यहरू गर्न सकिन्छ। 10:28 बाट रहेको छ। 12:11 मा अमृत उन्नति सर्वोत्तम समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। कालहानि समय 12:11 बाट 13:53 मा रहेको छ। यस समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 13:53 बाट 15:35 मा शुभ र उत्तम समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 15:35 बाट 17:18 को समय रोग अमंगल समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 17:18 बाट 19 बजेसम्म उद्योग अशुभ समय छ। यस समयमा कुनै पनि शुभ कार्यहरू नगर्नुहोला। 19:20 18 सम्मको समय शुभ र उत्तम समय छ। यस समयमा शुभ कार्य गर्न सक्नुहुन्छ। 20:18 बाट 21:35 अमृत सर्वोत्तम समय छ। कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। त्यसै गरी रहेको छ 21:35 बाट 22:53 चर सामान्य समय छ। शुभ कार्यहरू गर्न सक्नुहुन्छ। त्यसै गरी 22:53 बाट 12:11 रोग अमंगल समय छ। यस समयमा कुनै पनि शुभ कार्यहरू नगर्नुहोला। 12:11 बाट 1:28 मा कालहानि समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 1:28 बाट 2:46 मा लाभ उन्नति समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सकिन्छ। 2:46 बाट 4:04 मा उद्योग अशुभ समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 4:04 बाट 5:21 मा शुभ र उत्तम समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सकिन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका व्यक्तित्वहरू, तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ। 98 478 44 095, 98 095 60 557 तपाईको लागि खुला रहेको छ। वाट्सएप अथवा भाइबरमा म्यासेज पनि गर्न सक्नुहुन्छ। उसो त हरेक दिन मेषदेखि मीन राशि 12वटा राशिहरू तपाईको माझमा राशिफल ल्याउँछौँ। तपाईहरूको आफ्नो राशिको लोगो र चिन्ह हेरेर राशिफल हेर्नुहोला। 12वटा राशिमध्ये सबभन्दा पहिले सुरु गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईहरूको लागि राम्रो र सुखद खालको अवस्था देखिएको छ। आफ्नो पेसा र व्यावसायिक जीवनमा सफलता प्राप्त गर्न सक्ने अवस्था मेष राशिको लागि रहेको छ। आजको दिनमा कर्मशील समय रहेको छ। आफ्नो कर्मद्वारा तपाईले कार्यलाई सफलतापूर्ण तरिकाले अगाडि लग्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। आजको दिनमा जीवन साथी, साथीभाइ सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। राम्रो समाचार सुन्न सक्नुहुन्छ र आजको दिनमा तपाईहरूको लागि विशेष गरेर अग्रज व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आजको दिनमा कर्मक्षेत्रमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा अधिकार र कर्तव्य दुईटीको पालना गरेर अगाडि बढ्नुपर्ने मेष राशिको लागि रहेको छ। नाम, दाम, इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ र आफ्नो व्यक्तित्वलाई विकास गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईको प्रतिष्ठामा वृद्धि रहनेछ। व्यापार, व्यवसाय, कारोबार आदि गर्ने ठाउँहरूमा तपाईले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा नयाँ प्रविधिको प्रयोग गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। सेवामूलक कामबाट सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा मेहनत गरे अनुसार कार्यको प्रतिफल प्राप्त रहने र हात लागिरहन सक्ने समय रहेको छ। त्यसैले तपाई सरकारी क्षेत्रका कुनै पनि कामहरू गर्न चाहनुहुन्छ भने आजको दिनमा सरकारी क्षेत्रमा कार्यमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिएको छ। त्यति मात्र नभएर तपाई कुनै पनि आजको दिनमा प्राइभेट काममा हुनुहुन्छ, नोकरीमा हुनुहुन्छ भने पनि प्राइभेट सेक्टरका कार्यहरूमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। भनिन्छ आजको दिनमा मेष राशि हुने व्यक्तिहरूको लागि सामाजिक तथा राजनीतिक क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था छ भनेर भन्न सकिन्छ। आजको दिनमा कार्यक्षेत्रमा सहकार्य र सहमतिबाट विभिन्न अवसरहरू प्राप्त गर्न सक्ने र कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। आँटे ताकेका कामहरू बन्ने छन्। जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्नुहुन्छ र दायित्वहरू तपाईमा बढ्न सक्ने अवस्था देखिन्छ। परिवारभित्र आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। प्रेम जीवन र व्यावसायिक क्षेत्रमा कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा शैक्षिक क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिन अध्ययन अध्यापनको क्षेत्रमा पूर्ण सफलताको योग बनिरहेको अवस्था देखिन्छ। त्यसैगरी कार्यमा सफलता प्राप्त गर्दा मन खुसी रहनेछ र सकारात्मक किसिमको ऊर्जाहरू तपाईमा बढ्न सक्ने अवस्था देखिएको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि मेष राशि हुनुहुन्छ आजको दिन तपाईहरूको लागि उन्नति र प्रगति राम्रो अवस्था देखिएको छ। आँटीको कामहरू भन्ने छन्, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। किसान तथा दाजुभाइ दिदीबहिनीहरू कृषि क्षेत्रमा रहनुहुन्छ, कृषि क्षेत्रमा पनि राम्रो सफलता लिन सक्ने र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था छ भनेर भन्न सकिन्छ। त्यसैले तपाईहरूको लागि आजको दिनमा घरेसी भौतिक स्रोत साधनहरू जुटाउन सक्ने समय पनि रहेको छ। आफूलाई चाहिने सामग्रीहरू जुटाएर अगाडि बढ्न सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। आजको दिनमा जति पनि मेष राशि हुनुहुन्छ आजै राम्रो र शुभ बनाउन चाहनुहुन्छ, भव्य र सभ्य तरिकाले अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँ जहाँ र जुन अवस्थामा जे काम गर्नुहुन्छ सफलता लिन सक्नुहुन्छ। आर्थिक, सामाजिक, राजनीतिक र सम्पूर्ण गतिविधिहरूमा आजको दिनमा कर्मशील भएर अगाडि बढ्न सक्ने सकारात्मक खालको ऊर्जा मिल्न सक्ने देखिन्छ। यहाँनिर हामीले बताउन खोजिरहेको के हो भने जति पनि तपाईँको मेष राशि हुनुहुन्छ शुभ अङ्कको रूपमा एक अङ्कलाई रोज्न सक्नुहुन्छ र आजको दिनमा शुभ रङ भनेको कलेजी, गाढा रातो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा भनेको तपाईँको दक्षिण दिशा राम्रो रहनेछ। त्यसैगरी इष्ट देवताको रूपमा भगवान सूर्यनारायणको नाम लिन सक्नुहुन्छ। तपाईहरूको लागि कालो रङ आज अशुभ छ, 5 अङ्क अशुभ रहेको छ र पूर्व दिशा अशुभ दिशाको रूपमा तपाईलाई लिन सकिन्छ। मेष राशिको स्वामी ग्रह मङ्गल ग्रह रहनेछ र सहयोगी राशिको रूपमा धनु राशि सहयोगी राशि मेष राशिको रहनेछ। आज भगवान गणेशको नामलाई 7 पटक लिनुहोला। ओम श्री गणेशाय नमः। यी कामहरू गर्नुभयो भने राम्रो हुनेछ। राशिफलले राम्रो बतायो। ग्रहहरू बिग्रिएका छन् भने हामीले स्क्रिनमा दिएको नम्बरमा यहाँले फोन गर्न सक्नुहुन्छ।
वृष राशि,
वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन यहाँहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिएको छ। आज तपाईको इज्जत प्रतिष्ठाहरू बढ्नेछ र आफ्नो प्रभावहरू जमाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आर्थिक क्षेत्रमा वृद्धि रहनेछ, धन सम्पत्ति जोड्न सक्ने समय रहेको छ। आज तपाईको लागि विशेष निर्णय लिएर अगाडि बढ्न सक्नुहुन्छ र व्यवहारिक पक्षलाई तपाईले कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज दूरगामी भविष्यको लागि समस्याहरू झेल्दै अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैगरी पदोन्नति र अवसरको खोजी गर्नको लागि अगाडि बढ्न सक्ने समय रहेको छ। बोलीमा मिठास र व्यवहारमा नम्रता रहन सक्ने समय रहेको छ। आजको दिनमा अभिव्यक्तिका माध्यमबाट मान सम्मान प्राप्त रहनेछ। नवम भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा कार्यक्षेत्रमा आजको दिनमा तपाईले कुनै न कुनै राम्रो र सुखद समाचार सुन्न सक्नुहुन्छ र नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। अभिभावक, गुरुजन, व्यक्ति आदिहरूको साथ र सहयोग मानिमा लक्ष्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दिन तपाईले स्वयं तपाई भाग्य र कर्मले साथ दिँदा मनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहन सक्ने समय रहेको छ। आजको दिनमा राम्रो र तपाईले सफलता उन्मुख बनाउनको लागि कर्मशील भएर अझै अगाडि बढ्नुपर्छ। व्यवसायहरूको लागि असम्भव भनेका व्यापार व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्दै हुनुहुन्छ, कर्मशील भएर अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न अवसरहरू प्राप्त रहनुको साथै उच्च अधिकारीहरूसँग तपाईको उठबस रहनेछ र मित्रता बढ्नेछ। वैदेशिक रोजगारको कुरा गर्ने हो भने बौद्धिक र ज्ञानमूलक विषयमा रुचि बढ्नेछ र शुभचिन्तक सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। सुखद समाचार सुन्न सक्नुहुन्छ र आजको दिनमा गृहिणीहरूको लागि फुर्तीका साथ जिम्मेवारीका साथ दायित्व लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। सहयोगी र मिलनसार स्वभावको विकास रहनेछ। मानिजनबाट प्रशंसा र सहानुभूति बटुल्न सक्ने समय रहेको छ। प्रेम प्रसङ्गको कुरा गर्दा आजको दिनमा पार्टनरको रचनात्मक क्रियाकलापले एउटा नौलो प्रेरणा रहन सक्ने समय रहेको छ। काम धन्दा र तपाईँको तनावको विषयहरूबाट अलिकति टाढा रहने प्रयास गर्नुपर्छ। सकेसम्म प्रेम र रोमाञ्चका लागि तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। पढाइ लेखाइ क्षेत्रमा भाग्यले साथ दिन सक्ने समय रहेको छ। कुनै प्रदर्शन र प्रतिस्पर्धामा सरिक हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ र प्रयासबाट तपाईँले सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। यहाँनिर वृष राशि हुने व्यक्तिहरूको लागि विशेष सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्नको लागि, कार्यमा सफलता प्राप्त गर्नको लागि गरिरहेको कामलाई अगाडि बढाउनुहोला। त्यसरी अग्रज व्यक्तिहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला, धेरै राम्रो रहन सक्ने सम्भावना रहेको छ। सामाजिक तथा धार्मिक क्षेत्रमा तपाईँको मन जानेछ र अरूको लागि सहयोगी भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा कुनै पनि कामहरू गर्दा तपाईँले आफूभित्र रहेको क्षमता र ज्ञानलाई अगाडि बढाउनुपर्छ र अग्रज व्यक्तिको साथ लिनुपर्छ, सफलता लिन सक्नुहुन्छ। वैवाहिक जीवन, प्रेम जीवन यहाँहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि उच्च शिक्षा सिक्ने र उच्च ज्ञानहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। आजको दिनमा तपाईँहरू नोकरी, पेसा, व्यवसाय जहाँ र जुन अवस्थामा रहनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, आँटीको कामहरू बन्न सक्ने वृष राशिको लागि सुखद र राम्रै अवस्था देखिएको छ। अझै राम्रो र भव्य र सभ्य बनाउन चाहनुहुन्छ भने आजको दिन तपाईँले 9 अङ्क शुभ अङ्कको रूपमा रोज्न सक्नुहुन्छ। शुभ दिशा तपाईँहरूको लागि पूर्व दिशा रहेको छ। इष्ट देवताको रूपमा भगवान शिवको नाम लिन सक्नुहुन्छ। आजको दिनमा निलो रङहरू तपाईँलाई राम्रो रहेको छ। अशुभ अङ्क 4 रहेको छ। अशुभ दिशा उत्तर दिशा रहेको छ। आजको दिनमा वृष राशि हुने व्यक्तिहरूको लागि विशेष सहयोगी राशिको रूपमा मकर राशि रहनेछन्। वृष राशिको स्वामी ग्रह शुक्र ग्रह रहनेछन्। आजको दिनमा तपाईँले दुर्गा माताको नाम लिन सक्नुहुन्छ। ओम दुर्गा दुर्गा देवाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने धेरै राम्रो र शुभ रहने देखिएको छ। राशिफलले राम्रो बताइरहेको छ। तपाईँको दिनचर्याहरू गतिला बितिरहेका छैनन्। अब के गर्ने होला? जन्मिने बेलाको ग्रह दशा हेराउने, नजिकका ज्योतिषसँग सल्लाह र परामर्श लिने अनि अगाडि बढ्ने। किनभने जन्मिने बेलाका ग्रह गोचरहरू बिग्रिए भने राशिफलले जति राम्रो भने पनि राम्रो हुँदैन। स्क्रिनमा हामीले वाट्सएप नम्बर दिइरहेका छौँ। वाट्सएप नम्बरमा हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। 98 478 44 095, 98 095 60 557 यहाँहरूको लागि खुला रहेको छ। यो नम्बरमा फोन गर्नुहोला, पक्कै पनि आफ्नो जीवन सफलता मिलाउन सक्नुहुन्छ।
मिथुन राशि।
मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन, आजको समय अलिकति मध्यम खालको अवस्था रहेको छ। किन मध्यम रहेको छ भने जोखिम र सङ्कटले भरिपूर्ण तपाईँको जीवन रहेको देखिन्छ। आजको अवधिमा नैराश्यता, दिगदारी, त्यसैगरी अलिकति विचलन तपाईँमा आउन सक्ने देखिन्छ। कारण के हो भन्दा मिथुन राशिको चन्द्रमाको गोचर अष्टम भावमा रहेको छ। ज्योतिषीय मान्यताले अष्टम भावमा अलिकति मानिसलाई एक किसिमको आलस्यता, त्यसैगरी चिन्ता भए यस्तो खालको सिर्जनाहरू पक्कै पनि ल्याउने काम गर्छ। त्यसैले आजको दिनमा परिबन्ध र बाध्यताका कारणले गर्दा आर्थिक बोझहरू तपाईँमा बढ्न सक्छ। साथमा लगानी गर्नको लागि दौडधुप र तपाईँले केही मूल्य चुकाउनु पर्ने अवस्था छ, विशेष ख्याल गर्नुपर्छ। व्यापारीको कुरा गर्दा सहयोगीहरूले त्यति साथ दिँदैनन्, कारोबारमा मन्दी आउनेछ, त्यसैले धेरै लगानी नलगाउनुहोस्, व्यापारमा अलिकति घाटा रहेको छ। र आजको दिनमा डुबेको ऋणहरू, केही ल्याउनु पर्ने ऋणहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिहरूको लागि नियम कानुन हरेक कुराहरूमा विशेष सावधानी रहनुपर्छ र आफ्नो विषयवस्तुमा तपाईँ अलिकति परिपक्व भएर अगाडि बढ्नुहोला भन्ने मिथुन राशिको हाम्रो मान्यता रहेको छ। विशेष गरेर यहाँ भन्न खोजिरहेको के हो भन्नुहुन्छ भने आजको दिनमा वैदेशिक प्रयोजनको काममा तपाईँ हुनुहुन्छ भने वैदेशिक क्षेत्रको कामहरू बन्नेछन्। आफ्नै परिवार अनि त्यसै गरी घरका कुनै पनि व्यक्तिहरूको स्वास्थ्य समस्या आउन सक्छ, यी कुरामा विशेष ख्याल गर्नुहोला। धार्मिक तथा रहस्यात्मक विषयहरूमा तपाईँको रुचि बढ्न सक्छ। त्यसै गरी गृहिणी दिदीबहिनीहरूको लागि आनन्द प्राप्तिको लागि आकर्षण भएर अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम जीवनमा तपाईँको लागि आज निराशाहरू बढी हुनेछ। दाम्पत्य जीवनमा असमझदारी बढ्नेछन्, यी कुरामा ख्याल गर्नुहोला। आजको दिनमा पार्टनरले धोका दिन्छन्, गोप्य कुराहरू बाहिरिन्छ, अरूको भरमा नपर्नुहोला। र बौद्धिक क्षेत्रको कुरा गर्दा नयाँ र नौलो विषयवस्तुमा जान्न सकिन्छ, आन्तरिक कुराहरू पत्ता लगाउन सकिन्छ। विद्यार्थी भाइ बहिनीको कुरा गर्ने हो भने आजको दिनमा तपाईँ विज्ञान आविष्कार, खोज अनुसन्धानको क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ, यी क्षेत्र तपाईँको लागि सुखद र राम्रो अवस्था रहेका छन् भन्न सकिन्छ। त्यसैगरी आजको दिनमा जुनसुकै कुरामा पनि अलिक गडबडी छ, सवारी साधन चलाउँदा, मेसिन उपकरण चलाउँदा, कुनै पनि काम गर्दा सावधानी रहनुपर्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि रहनेछ। स्वास्थ्य, आरबिआर, खानपिन हरेक कुरामा सतर्क रहनुपर्छ। आजको दिनमा आर्थिक पक्ष, स्वास्थ्यको चिन्ताले तपाईँलाई बढी सताउनेछ। तर्क, बहस र वादविवादमा टाढा रहनु राम्रो मानिन्छ। आजको दिनमा काममा ढिलासुस्ती रहनेछ। खेल, साहसिक काम, योग व्यायाम आदि क्षेत्रमा तपाईँ सक्रिय हुनुपर्ने हुन्छ आजको दिनमा। र त्यसैगरी आजको दिनमा तपाईँहरूको लागि जति पनि मिथुन राशि हुनुहुन्छ, मिथुन राशिका व्यक्तिले काम गर्दा सोच विचार गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्ने अवस्था रहन्छ। र आज गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, नयाँ कामलाई नगर्नुहोला, त्यसरी अगाडि बढ्दा राम्रो हुनेछ। अरूको भरमा नपर्नुहोला, पार्टनरले पुरै धोका दिन सक्ने सम्भावना रहेका छन्। खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्छ। स्वास्थ्यलाई विशेष ध्यानमा राखेर अगाडि बढ्नुभयो भने जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिनमा तपाईँहरूको लागि गरिरहेको काममा राम्रो सफलता प्राप्त रहने भएको हुनाले आफ्नो काममा निरन्तर अगाडि बढ्नुहोला, चिन्ता नलिनुहोला, धैर्य भएर अगाडि बढ्नुहोला। कुनै पनि महत्त्वपूर्ण र नयाँ ठुलो कामहरू गर्नको लागि एक दिनको प्रतीक्षा गरेर अगाडि बढ्नु सुखद र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब आजको दिनलाई राम्रो बनाउनको लागि के गर्ने भन्ने कुरा आउँछ। शुभ अङ्कको रूपमा 8 अङ्कलाई रोज्न सक्नुहुन्छ। त्यसैगरी तपाईँको लागि शुभ रङ भनेको गुलाबी र सिन्दुरी रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशाको रूपमा उत्तर दिशा। त्यसैगरी इष्ट देवताको रूपमा हनुमानको तपाईँले नाम लिन सक्नुहुन्छ। आज हरियो रङ अशुभ रहेको छ र 3 अङ्क अशुभ मानिन्छ। अशुभ दिशाको रूपमा तपाईँको पश्चिम दिशा अशुभ दिशाको रूपमा मानिएको छ। अब यहाँ मिथुन राशि हुने व्यक्तिहरूको लागि राशिको स्वामी बुध ग्रह रहन्छ र सहयोगी राशिको रूपमा आज कुम्भ राशि रहेका छन्। यद्यपि तपाईँले भगवान विष्णुको नाम ओम विष्णुवे नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्नुहुन्छ। अब राशिफलले तपाईँलाई कहिले राम्रो कहिले नराम्रो बतायो, तर फिट्टिकै राशिफल तपाईँको जीवनमा मेल खाँदैन, ग्रह गोचरहरू बिग्रिएका हुन सक्छन्। जन्मिने बेलाका ग्रह गोचर हेराउन सक्नुहुन्छ। स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ, त्यसमा फोन गर्न सक्नुहुन्छ वा म्यासेजहरू गर्न सक्नुहुन्छ। जन्मिने बेलाको ग्रह गोचर हेराएर आफ्नो दैनिक दिनलाई राम्रो र शुभ बनाउन सक्नुहुन्छ।
कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था देखिएको छ। आज कर्कट राशिलाई सुखद र राम्रो किन देखिएको छ भने आन्तरिक प्रतिभा र रचनात्मक पक्षलाई अगाडि बढाउन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा भेटघाट, कुराकानी, मित्रता, विभिन्न व्यक्तित्वसँग सम्बन्ध आज तपाईँको यस्तो खालको राम्रो शुभ दिन रहेको छ। त्यसैगरी भावना, हार्दिकता, प्रेम सम्बन्ध यी कुराहरूमा पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आस्था र विश्वासले आफ्नो शक्तिलाई पहिचान गर्न सक्ने समय रहेको छ। त्यसैले आजको दिनमा आफन्त र परिवारका सदस्यको साथ र सहयोगले कामहरू बन्नेछन् र यात्राको सम्भावना रहनेछ। कार्यक्षेत्रमा नयाँ र नौलो अवसरहरूले अगाडि बढ्न सक्ने समय रहेको छ। परिस्थितिलाई अनुकूल बनाउन सक्नुहुन्छ। विभिन्न उपहारहरू, चिट्टाहरू, पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ। अर्काको गुनासो सुन्ने यी यस्ता कुराहरू नगर्नुहोला। र आजको दिनमा सातौँ भावमा चन्द्रमाको गोचर रहँदा आफ्नो व्यक्तित्वमा निखारपन ल्याउन सक्नुहुन्छ। धेरैको मन लोभ्याउन सक्नुहुन्छ र जित्न सक्नुहुन्छ। प्रेम भावनामा तपाईँको विकसित रहनेछ। आत्मविश्वास तपाईँको बढ्नेछन्। व्यापारीको कुरा गर्दाखेरि आम्दानीको दृष्टिकोणले धेरै राम्रो रहनेछ। मनमा तपाईँको भावुकता र चञ्चलता दुवै खालको योगहरू कर्कट राशिको अवस्था तपाईँको बनिरहेको अवस्था देखिन्छ। अब यहाँनिर विशेष गरेर तपाईँहरू जति पनि तपाईँको चाहिँ के छ भन्दा कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, पारिवारिक प्रयोजनमा केही न केही तपाईँले खर्च गर्नुपर्ने समय रहेको छ। सामाजिक सङ्घ संस्थामा काम गर्दै हुनुहुन्छ भने मन हलुका बनाउन सक्नुहुन्छ। शरीरमा तन्दुरुस्त तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। र आजको दिनमा काम छोडेर गफ गाफमा बढी भुल्न सक्ने समय रहेको छ। गफ नलगाउनुहोला, कुरा होइन कि काम गर्नुपर्छ। आज रमाइलो समयमा अगाडि बढ्न सक्ने समय रहेको छ। विदेशी प्रयोजनको कार्यहरू तपाईँका बन्नेछन्। जीवनसाथी प्रेमी प्रेमिका बीचको साथ र सहयोगले कामहरू बन्नेछन्। आजको दिनमा आय आर्जनका दृष्टिकोणले धन अर्थोपार्जन गर्न सक्नुहुन्छ र गृहिणी दिदीबहिनीहरूको लागि आन्तरिक तृष्णाको परिपूर्ति रहन सक्ने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। पत्नी पत्नीका बीचमा तपाईँको समझदारी बढ्नेछ र आजको दिनमा कुनै न कुनै कुराहरू तपाईँले सफलता लिन सक्नुहुन्छ। आज विशेष गरेर प्रेम प्रसङ्गको कुरा गर्दा इच्छा अनुसार आज तपाईँहरूको भेटघाट रहने, एकान्तमा बस्न मन पराउने, प्रेमी प्रेमिका बीचको सम्बन्धलाई प्रगाढ बनाउन सक्ने समय रहेको छ। र आजको दिनमा अवसरले तपाईँको मनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्नेछन्। विद्यार्थी भाइ बहिनीहरूको लागि त झनै राम्रो समय रहेको छ। अध्ययनलाई समय दिनुभयो भने अध्ययन अध्यापनको क्षेत्रमा राम्रो र त्यसैगरी नयाँ ज्ञान सिक्न सक्ने समय रहेको छ। व्यापारीहरूको लागि केही लगानी लगाउनु पर्ने, पार्टनरले सफलता प्राप्त गर्न सक्ने आजको दिनमा तपाईँ कर्कट राशि हुनेहरूको लागि राम्रो रहेको छ। अलि मेहनत गरेमा सफलता लिन सक्ने भएको हुनाले आजको दिनमा राम्रो रहनेछ। खेल, मनोरञ्जन अनि त्यसैगरी विभिन्न किसिमको चाहिँ यात्राका यी कार्यहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने र कार्यमा सफलता प्राप्त गर्न सक्ने अवस्था यहाँ जति पनि तपाईँको चाहिँ कर्कट राशि हुनुहुन्छ यहाँहरूको लागि देखिएको छ। अब यो कर्कट राशि हुने व्यक्तिहरूको लागि मैले के भन्छु भन्दाखेरि आजको दिन तपाईँहरूको लागि सुनौलो अवसर र राम्रो दिनको रूपमा लिन सकिन्छ। समयलाई ख्याल गरेर समयलाई मध्यनजर राखेर अगाडि बढ्नुभयो भने कर्कट राशिका व्यक्तित्वले सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्ने दिन रहेको छ भनेर हामीले सजिलै आकलन गर्न सक्ने अवस्था रहेको छ। त्यसैगरी मेहनत गर्ने व्यक्तिहरूको लागि आजको दिन राम्रो रहेको छ। अझै राम्रो र भव्य र सभ्य बनाउन चाहनुहुन्छ भने तपाईँहरूको लागि शुभ अङ्कको रूपमा 7 अङ्कलाई लिन सकिन्छ। शुभ रङ भनेको रातो रहेको छ। शुभ दिशा पश्चिम दिशा, इष्टदेवता विष्णु लक्ष्मी तपाईँले नाम स्मरण गर्न सक्नुहुन्छ। अशुभ रङ भनेको आज कालो रङ अशुभ रहेका छन्। अशुभ अङ्क भनेको 2 रहेको छ। अशुभ दिशा दक्षिण दिशा तपाईँहरूको लागि राम्रो छैन। अब यहाँनिर कर्कट राशिको स्वामी भनेको चन्द्रमा ग्रह रहन्छन्। राशिको स्वामी भनेको चन्द्रमा ग्रह। त्यसैगरी तपाईँहरूको लागि सहयोगी राशिको रूपमा लिन सकिन्छ। आजको दिनमा मीन राशि कर्कट राशिलाई सहयोगी राशिको रूपमा लिन सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्।
अब समग्रमा बुझ्दाखेरि आजको दिनमा कर्कट राशिलाई राशिफलले राम्रो बताइरहेको छ। दिनचर्याहरू गम्भीर तरिकाले अगाडि बढिरहेका छन्। आर्थिक हानि नोक्सानी, कामहरू बन्दैन, मनमा चिन्ता छ भने हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर छ, त्यसमा फोन अथवा म्यासेज गरेर आफ्नो ग्रह गोचर हेराउनुहोस्। आफ्नो दैनिक दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्नुहोस् र आफ्नो नराम्रा ग्रहहरूको पहिचान गरेर समस्या हल गरेर अगाडि बढ्नुहोस्, सफलता मिल्ने देखिन्छ।
सिंह राशि,
आदरणीय सिंह राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि समय राम्रो र उपयुक्त देखिन्छ। किन राम्रो छ भन्दाखेरि आज चिन्ता, शङ्का हरेक कुराहरूलाई तपाईँले विशेष गरेर तिनी कुराहरूलाई तपाईँले आज पुरा गर्न सक्ने समय रहेको छ। आज छैटौँ भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा शत्रु परास्त गर्न सकिन्छ। मुद्दा मामिलामा जित हासिल गर्न सक्ने समय रहेको छ। बोलीमा मिठास र व्यवहारमा नम्रता ल्याउनु भयो भने आजको दिनमा काम बन्छन्। आर्थिक लेनदेन कारोबारमा एकदमै सावधानी रहेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। भविष्यको लागि सुदृढपूर्ण तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। मान्यजनको साथ र सहयोग तपाईँलाई रहनेछ। न्याय प्रशासन, सुरक्षा निकाय आदि क्षेत्रमा तपाईँ कार्यरत भएर अगाडि बढ्न सक्ने समय रहेको छ र सुखद समाचार सुन्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आजको दिनमा 70 स्थानमा रहेको चन्द्रमाको गोचरको प्रभावले गर्दा आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। प्रयास गर्दा प्रतिस्पर्धामा तपाईँको जित हासिल गर्न सक्नुहुन्छ र केही सकारात्मक ऊर्जाहरू लिन सक्ने मान्यता रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो हुनेछ, लाभ प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूको लागि सेवामूलक कार्यबाट पनि सफलता लिन सक्नुहुन्छ। व्यापार व्यवसायमा लगानी लगाउन सक्नुहुन्छ। शुभचिन्तकहरूको साथ र सहयोग पाउनाले अप्ठ्यारो परिस्थितिको समेत तपाईँले सामना गर्न सक्नुहुन्छ। विदेश जानेहरूको लागि राम्रो, परदेशको बसाइ राम्रो रहनेछन्। आजको दिनमा तपाईँहरू स्वास्थ्यको कमजोरीहरू सुधार भएर अगाडि बढ्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आफ्नो घमण्ड क्रोधलाई त्याग्नुहोला। पारिवारिक वातावरणलाई मिलाएर अगाडि बढ्न पनि राम्रो हुनेछ र पारिवारिक जीवनलाई तपाईँले सहज बनाएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब यहाँनिर के छ भन्दाखेरि जति पनि सिंह राशि हुनुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि प्रेम जीवन, पार्टनर आदि क्षेत्रमा पनि तपाईँले केही न केही सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ र आफ्नो कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि पढाइ लेखाइ अतिरिक्त अन्य तपाईँले योग, व्यायाम, खेल हरेक क्षेत्रमा पनि आफ्नो प्रतिभालाई प्रस्फुटन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। विवाद र कलहबाट अलिकति टाढा रहने प्रयास गर्नुहोला, कम बोल्नुहोला, धेरै तपाईँले चाहिँ ज्ञान लिने प्रयास गर्नुभयो भने राम्रो हुने सिंह राशिको लागि देखिन्छ। अब म के बताउँछु भन्दाखेरि सिंह राशि हुने तपाईँ व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने समय रहेको छ र हिजो लगानी लगाउनु भएको थियो, आज फाइदा प्राप्त गर्न सक्ने व्यापार व्यवसायमा जति पनि तपाईँको चाहिँ सिंह राशि हुनुहुन्छ यहाँहरूको लागि राम्रो रहेको छ। अब त्यसपछिको कुरा के आउँछ, तपाईँ जागिरी नोकरीमा हुनुहुन्छ, जागिरीमा राम्रो सफलता लिन सक्नुहुन्छ, कार्यमा उन्नति र प्रगति रहनेछ, सकारात्मक ऊर्जा छ। विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो, प्रेमी प्रेमिका बीचको सकारात्मक ऊर्जाहरू रहनेछन् र देश विदेश बाहिर रहने व्यक्तिहरूको लागि पनि आजको दिन सिंह राशिको कार्यमा सफलता, उन्नति र प्रगति, सामाजिक अवस्था रूपमा तपाईँको राम्रो देखिएको छ। विशेष गरेर आजको दिनमा सिंह राशि हुने व्यक्ति विगतमा लामो समयदेखि रोकिएका कामहरू दोहोऱ्याएर गर्नुहोस्, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मनमा एक किसिमको उत्साह र जोस जाँगर तपाईँहरूकोमा आउनेछ। आत्मबलको कारणले गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने सिंह राशिको ज्योतिषी मान्यता रहेको छ। त्यसैले म के भन्छु भन्दा जति पनि सिंह राशि हुनुहुन्छ, कलह, विवाद आदि कुराबाट टाढा रहने, मनमा चिन्ता नलिने, सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्ने र आफ्नो पहिचान, पेसा, व्यवसाय र कर्तव्यलाई बुझेर अगाडि बढ्नुभयो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। अब आजको दिनलाई आज भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ भने शुभ अङ्क तपाईँले चिट्टाहरू काट्दा कुनै पनि काममा शुभ अङ्क 6 रहेको छ। शुभ रङ भनेको तपाईँले पहेँलो रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा दक्षिण दिशा। इष्ट देवताको रूपमा भगवान नारायणको नाम लिन सक्नुहुन्छ। आजको दिनमा अशुभ अङ्क भनेको 1 रहेको छ। अशुभ रङ हरियो र अशुभ दिशा पूर्व दिशा रहेको छ। अब त्यसपछि तपाईँ जति पनि सिंह राशि हुनुहुन्छ, सिंह राशि हुने व्यक्तिहरूको लागि के छ भन्दाखेरि राशिको स्वामी ग्रह भनेको सूर्य ग्रह भयो। सहयोगी राशिको रूपमा तपाईँको मेष राशि लिन सकिन्छ। भगवान विशेष गरेर आजको दिनमा भगवान सूर्यको नाम पनि लिन सकिन्छ। ओम घृणित सूर्याय नमः, ओम सूर्य देवताय नमः, ओम आदित्याय नमः। यो मन्त्रको उच्चारण गरेर पनि अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यति मात्र नभएर तपाईँले विशेष गरेर जति पनि सिंह राशि हुनुहुन्छ, राशिफलले राम्रो बताइरहेको छ, दिन ग्रह दशा राम्रा चलिरहेका छैनन्, मनमा चिन्ता भय त्रास छ भने हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ, वाट्सएप नम्बरमा सिधा म्यासेज अथवा फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्मिने बेलाका ग्रह दशा हेराएर आफ्नो जीवनलाई उन्नति र प्रगति राम्रो बनाउन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले स्क्रिनमा दिएको नम्बरमा म्यासेज अथवा फोन गरेर ग्रह हेराउनुहोला।
कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था छ भनेर हामीले बताउन सक्ने अवस्था रहेको छ। किन सुखद र राम्रो छ भन्दाखेरि कन्या राशिको चन्द्रमा आज पञ्चम भावमा गोचर गरिरहेको छ। पञ्चम भाव भन्न बित्तिकै सन्तानको भाव हो, ज्ञानको भावको रूपमा लिन सकिन्छ। त्यसैले सन्तान, ज्ञान आदि क्षेत्रमा पूर्ण रूपले सफलता प्राप्त गर्न सक्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने कन्या राशिको लागि राम्रो रहेको छ। कन्या राशिको लागि आजको दिनमा आफूभित्र रहेको विवेकशीलता र प्रचुर मात्रामा रहेको बौद्धिक क्षमताले परिस्थितिलाई सहज बनाएर अगाडि बढ्न सक्नुहुन्छ र सकारात्मक सोच र दृढ इष्ट शक्तिको प्रयोग गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम तथा दाम्पत्य जीवनमा समधुर रहनेछ। घर परिवारसँगै बस्नेले आज कर्तव्य पालन गर्दै अगाडि बढ्न सक्नुहुन्छ र आजको दिनमा छैटौँ भावमा रहेको पञ्चम भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा पाँचौँ भावमा रहेको जुन चन्द्रमा छ, चन्द्रमाको प्रभावले तीव्र इच्छा शक्ति बढ्ने, आन्तरिक ऊर्जाको उदय रहन सक्ने र महत्त्वपूर्ण कामहरू बन्ने, ज्ञान, आत्मबल र आजको दिनमा सामर्थ्य प्रदर्शन गरेर अरूलाई प्रभावित बनाउन सक्ने अब कन्या राशिको लागि देखिन्छ। आजको दिनमा जसबाट महत्त्वपूर्ण उपलब्धि हासिल हुन्छ त्यही बाटो तपाईँको खुल्नेछ र व्यापारिक प्रयोजनका कार्यमा पनि नयाँ कारोबारप्रति आकर्षण बढ्न सक्ने अवस्था रहेको छ। परिस्थिति आफ्नो पक्षमा रहन सक्ने समय रहेको छ र आजको दिनमा सामाजिक संस्थामा काम गर्दै हुनुहुन्छ भने कार्य सम्पादनमा तपाईँको सहज रहनेछ। सिप र योग्यतालाई बढाउन सक्नुहुन्छ। पारिवारिक परिजनका समयहरू छुट्याएर अगाडि बढ्नुहोला। वैदेशिक रोजगारको कुरा गर्दाखेरि ज्ञान क्षमता बढाउन सक्ने समय रहेको छ। उता आजको दिनमा तपाईहरूको लागि सन्तान, छोराछोरी आदि व्यक्तिको साथ र सहयोगले पनि कामहरू गर्नेछन्। गृहिणी दिदीबहिनीहरूको लागि मनमा कल्पना र भावनात्मक कुराले अगाडि बढ्न सक्ने समय रहेको छ। जति पनि कलाकारिता, पत्रकारिता आदि क्षेत्रमा रहनुहुन्छ, गायन क्षेत्रमा रहनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसैगरी हरेक समयमा आत्मिक र आनन्दिक र मानसिक शान्तिका लागि आज प्रयासरत रहन सक्ने समय रहेको छ। प्रेम प्रसङ्गको कुराकानी गर्दा आजको दिनमा कल्पना र भावना डुबेर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा बौद्धिक क्षेत्रको कुरा गर्दा परीक्षा, प्रतियोगिता र अन्तर्वार्ता जस्ता कुराहरूमा सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। मेहनत गरे अनुसार राम्रो तपाईले सफलता लिन सक्ने सम्भावना रहेका छन्। हामी के बताउँछौँ भने जति पनि कन्या राशि हुनुहुन्छ आजको दिनमा तपाईहरूको लागि राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। अब समग्रमा हेर्दा पेसा र व्यवसायको आधारमा कन्या राशिको आजको राशिफलको चर्चा गर्दा विद्यार्थी भाइबहिनी, शिक्षक, आदरणीय गुरुहरूको लागि राम्रो छ, किनभने बौद्धिक क्षमता राम्रो हुने, नयाँ ज्ञान सिक्न सक्ने, पढाइ अध्ययन अध्यापनको क्षेत्रमा सोचेभन्दा बढी सफलता लिने र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो दिन रहेको छ। व्यापारी वर्गहरूको लागि आजको दिनमा लगानी लगाउँदा फाइदा, हिजो लगानी लगाउनु भयो आर्थिक लाभयुक्त समय रहेको छ, व्यापारीहरूको लागि राम्रो रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा घर परिवार, आफन्त, सन्तान हरेक व्यक्तिको साथ र सहयोगले कामहरू बन्ने, कला मनोरञ्जन आदि क्षेत्रमा तपाईँको सकारात्मक ऊर्जाहरू हुने, नयाँ समाचार सुन्न सक्ने गृहिणी दिदीबहिनीहरूको लागि पनि सुखद र राम्रो अवस्था रहेको छ। जागिरी नोकरी जहाँ र जुन अवस्थामा रहनुहुन्छ यहाँहरूको नोकरी, पेसा र व्यवसायमा सफलता प्राप्त गर्न सक्ने कन्या राशिको देखिन्छ। विदेशमा रहने व्यक्तिहरूको लागि आजको दिनमा वैदेशिक क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि कन्या राशि हुनुहुन्छ यहाँहरूको लागि आजको दिन सुखद र राम्रो रहेको छ, कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजै भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ भने पूर्व दिशा तपाईँको लागि राम्रो रहेको छ। शुभ अङ्क 5 रहेको छ। रङ भनेको कलेजी गाढा रङ राम्रो रहेको छ। भगवानप्रति आस्था र विश्वास छ भने भगवान सूर्यनारायणको नाम लिन सक्नुहुन्छ। त्यसैगरी कालो रङ अशुभ रहेको छ। 3 अङ्क अशुभ रहेको छ। अशुभ तपाईको उत्तर दिशा अशुभ दिशाको रूपमा रहेको अवस्था देखिन्छ। र आजको दिनमा जति पनि कन्या राशि हुनुहुन्छ, सफलता प्राप्त गर्न चाहनुहुन्छ भने राशिको स्वामी बुध ग्रह भयो, सहयोगी राशिको रूपमा वृष राशि तपाईको रहनेछन् र राधा कृष्णको मन्त्रहरू उच्चारण गर्न सक्नुहुन्छ। ओम राधा कृष्णाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने राम्रो हुनेछ। राशिफलले राम्रो भनिरहेको छ। ग्रह बिग्रिएका छन् भने स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ, त्यो वाट्सएप नम्बरमा म्यासेज, फोन अथवा कल गर्न सक्नुहुन्छ र ग्रह गोचर हेराउन सक्नुहुन्छ।
तुला राशि,
तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईहरूको लागि सुखद र राम्रो अवस्था छ भनेर हामीले सजिलै भन्न सक्ने अवस्था रहेको छ। तर दुईटी किसिमको आजको फल प्राप्त गर्न सक्नुहुन्छ, केही नराम्रो पनि हुनेवाला छ। त्यसैले के के रहेछ राम्रो, के नराम्रो रहेछ हामी बताउँछौँ। परिश्रमका माध्यमबाट आफ्नो जीवनमा नौलो खालको विषयवस्तुमा प्रवेश गर्न सक्ने र कार्यमा सफलता प्राप्त गर्न सक्ने तुला राशिको राम्रो अवस्था देखिएको छ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा तपाई आफ्नो मनोवृत्ति र भावनालाई एक खालको उचाइमा पुर्याउन सक्ने समय रहेको छ। अतः जीवनमा आरोह र अवरोहको जानकारी बटुल्दै केही तपाईले आफ्नो सकारात्मक ऊर्जाहरू लाभ लिन सक्ने समय रहेको छ। तर्क वितर्क, वाद विवाद र बहसमा तपाई सामेल हुनु त्यति जरुरी छैन। आजको दिनमा तपाईको लागि मनलाई विचलित नगराउनुहोला, तथापि तपाईहरूको लागि केही न केही प्रतिफल लिन सक्नुहुन्छ। आर्थिक पाटोलाई सन्तुलनमा राख्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। सफलता भनेको ती व्यक्तिले सफलता पाउन सक्छन् जसले कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्छन्, ती व्यक्तिले सफलता लिन सक्छन्। जसले कडा परिश्रम र अध्ययन गरेर अगाडि बढ्छन् ती व्यक्तिहरूले आजको दिनमा कार्यमा प्रगति गर्न सक्छन्। सुखभाव आजको दिनमा तपाईको चन्द्रमाको उपस्थिति छ, त्यसैले निर्णायक कार्यमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। घरायसी समस्या र सुखका बारेमा चिन्तन गर्ने दिन हो। आजको दिनमा विशेष काम गर्दै हुनुहुन्छ अभिभावक, पत्नी, छोराछोरी, सन्तान, मातृपक्षको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने आज तुला राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय कारोबार गर्नेहरूको लागि आजको दिनमा प्राथमिकताको आधारमा सफलता लिन सक्नुहुन्छ। महत्त्वपूर्ण निर्णय लिनु अगाडि आफ्नो अनुभव र जानकारी लिएर अगाडि बढ्नुहोला। सेवामूलक कार्यबाट आजको दिन सफलता लिन सक्नुहुन्छ। कामको चापहरू तपाईलाई बढ्नेछ। आजको दिनमा वैदेशिक प्रयोजनका कार्यमा कानुन र प्रावधानहरूलाई कडाइका साथ अगाडि बढाउनु पर्छ। आजको दिनमा विशेष गरेर गृहिणीहरूको लागि आराम गर्ने फुर्सदै पाइन्न, व्यस्तता बढ्नेछ, शरीरमा अस्वस्थता वातावरण रहनेछ। घरायसी सदस्यहरूको साथ र सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ र प्रेम जीवनमा विश्वासको सङ्कटहरू देखा पर्न सक्छन्। आजको दिनमा ससाना कुरामा विवाद रहनेछ। एक आपसमा कुनै न कुनै कुराहरू आजको दिनमा नकारात्मक कुराहरू खेल्नेछन्। शैक्षिक प्रयोजनका कुरा गर्दा आजको दिन घुमफिर, मनोरञ्जन आदि क्षेत्रमा बढी खर्च गर्नुपर्ने, बढी समय बिताउनु पर्ने अवस्था रहेको छ। आजको दिनमा तपाईहरूको लागि अभिभावकहरूको, परिवारहरूको, आफन्तहरूको कुराहरू बुझ्नुहोस् र घर परिवार आफन्तको भावना बुझेर कार्यमा अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने तुला राशिको मान्यता रहेको छ। अब किसान दाजुभाइ दिदीबहिनीहरूको लागि आजको दिन खुसीको दिन रहेको छ, किनभने कृषि क्षेत्रमा आधुनिक तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। राज्य पक्षबाट कृषिमा केही न केही तपाईँलाई राहत र सहयोगको बाचाहरू आउन सक्ने सम्भावना रहेका छन् र तपाईँलाई घर बाहिरभन्दा घरभित्रको कामहरू गर्दा सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, उन्नति र प्रगति राम्रो समय रहेको छ भनेर भन्न सक्ने अवस्था यहाँ देखिएको छ। तुला राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, व्यापारी वर्गहरूको लागि आजको दिनमा राम्रो नराम्रो दुईटै खालको रहेको छ। परिस्थिति अनुसार चल्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। जागिरी नोकरी गर्नेहरूको लागि भौतिक स्रोत साधन जुटाउन सक्ने र कर्मशील भएर अगाडि बढ्न सक्ने समय रहेको छ। पार्टनरले धोका दिन्छन्, अरूको भरमा नपर्नुहोला। आफ्नो काम आफै गरेर अगाडि बढ्दा राम्रो र सुखद रहन्छ भन्ने मान्यता रहेका छन्। त्यसैले देश विदेशमा रहने व्यक्तिहरू तुला राशि वैदेशिक क्षेत्रमा रहनुहुन्छ, राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। विदेशमा कर्मशील भएर अगाडि बढ्न सक्ने समय रहेको छ। काममा केही ढिला सुस्ती रहन सक्ने अवस्था देखिएका छन्। तुला राशि हुने व्यक्तिहरूले आजको दिनलाई भव्य, सभ्य र राम्रो बनाउन चाहनुहुन्छ भने तपाईले लकी अङ्कको रूपमा 4 अङ्क रोज्नुहोला। उत्तर दिशा राम्रो रहेको छ। इष्ट देवीको रूपमा माता दुर्गाको नाम लिन सक्नुहुन्छ। शुभ रङ भनेको श्रमिक रङ तपाईलाई राम्रो हुनेछ।
तुला राशिको लागि आजको दिनमा अशुभ अङ्क भनेको 2 रहेको छ। अशुभ रङ भनेको कालो रहेको छ। पश्चिम दिशा तपाईलाई अशुभ मानिन्छ। आजको दिनमा अशुभ दिशा भनेको तपाईको लागि पश्चिम रह्यो। त्यसैगरी आज इष्टदेवीको रूपमा दुर्गा माताको नाम लिन सक्नुहुन्छ। धेरै राम्रो र शुभ रहने देखिएको छ। तुला राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह र सहयोगी राशिको रूपमा आज मिथुन राशिलाई लिन सकिन्छ। जति पनि तुला राशि हुनुहुन्छ राशिफलले राम्रो बताइरहेको छ। दिनचर्याहरू एकदमै गलत तरिकाले अगाडि बढिरहेका छन्। अब के गर्ने होला? गलत तरिकाले अगाडि बढिरहेका छन् भने विशेष के गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने तपाईले आफ्नो जन्मिने बेलाको राशि अनुसार तपाईको ग्रह अनुसार जन्ममितिबाट ग्रहहरू हेराएर अगाडि बढ्नुहोला। स्क्रिनमा दिएको वाट्सएप नम्बरमा फोन अथवा म्यासेज गर्न सक्नुहुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। वृश्चिक राशिको आजको दिनमा आर्थिक हिसाबले महत्त्वपूर्ण दिन रहेको छ भनेर हामीले सजिलै बताउन सक्ने अवस्था रहेको छ। त्यसैगरी आजको दिनमा नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रस्तावहरू प्रशस्त आउनेछन्। दूरगामी भविष्यको लागि अगाडि बढ्न सक्ने समय रहेको छ। बोल्ने कला राम्रो हुनेछ। आजको दिनमा तपाईको प्रदर्शन गर्ने कला पनि राम्रो रहनेछ। साहस पराक्रम आत्मविश्वास बढ्नेछ। आजको दिनमा जति पनि वृश्चिक राशि हुनुहुन्छ तपाईको तेस्रो भावमा रहेको चन्द्रमाको गोचरको प्रभावको कारणले गर्दा आत्मविश्वास बढ्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ र आत्मविश्वासका कारणले कार्यमा सफलता लिन सक्नुहुन्छ। विगतमा बाँकी रहेका कामहरू बन्नेछन्। दूरगामी भविष्यको लागि नयाँ बाटो पहिल्याउन सक्ने समय रहेको छ। बोल्ने कला, प्रदर्शनहरू आदि कुराहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। नेटवर्किङ, सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, राम्रो सफलता लिने सम्भावना छ। तेस्रो भावमा रहेका चन्द्रमाको गोचरको प्रभावले गर्दा बन्धु बान्धव, छर छिमेक, साथीभाइ, दिदीबहिनी, दाजुभाइ, आफन्त सबैले कार्यमा सघाउनु पर्ने परिस्थिति रहेको छ र उहाँहरूको साथ र समर्थन तपाईँलाई जुट्नेछ। त्यस्तै आजको दिनमा केही समस्या पर्यो र तपाईँलाई केही खाँचो परेको अवस्थामा सहयोगीहरूको साथ लिँदा कामहरू बन्नेछन्। आध्यात्मिक मनोभावको विकास रहनेछ। धर्म, कर्म, मठ, मन्दिर, समाजसेवा आदि क्षेत्रमा पनि तपाईँको मन जान सक्ने समय रहेको छ। व्यवसायहरूको लागि कारोबारमा राम्रो सफलता लिन सक्नुहुन्छ। लगनशीलताले आजको दिनमा विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ र दैनिक आम्दानीमा परिवर्तन गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। सामाजिक सङ्घ संस्थामा काम गर्दै हुनुहुन्छ, आत्मबल बढ्नेछ, हिक्मतका साथ अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। कुनै पनि कुरामा दुविधा भएमा सहकर्मीको साथ र सहयोग लिएर अगाडि बढ्नुहोला। वैदेशिक प्रयोजनका कार्यमा साथीभाइ, आफन्त सबैको साथ र सहयोगहरू तपाईँलाई जुट्नेछ। आजको दिनमा राम्रो खाने, राम्रो लगाउने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा माइती पक्ष दिदीबहिनी आदि सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। धार्मिक प्रयोजनका काममा सामाजिक क्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुन्छ र दौडधुप गर्न सक्ने समय रहेको छ। प्रेम प्रसङ्गको कुराकानी गर्दा आजको दिनमा जीवनसाथी प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। देखिएका चुनौतीहरूलाई पन्छ्याउँदै परिस्थिति अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। पढाइ लेखाइको क्षेत्रमा सहकार्य सहमतिबाट अगाडि बढ्न सकिन्छ र आजको दिनमा नयाँ ज्ञान लिन सक्नुहुन्छ। पुराना साथीभाइसँग भेटघाट रहनेछ र आजको दिनमा भविष्यको लागि केही कामको सुरुवात गर्न सक्ने अवस्था यहाँ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि रहेको छ। म के भन्न चाहन्छु भने समग्रमा हेर्दा वृश्चिक राशि हुने व्यक्तिहरू जति व्यापारीमा हुनुहुन्छ भने व्यापार व्यवसायमा राम्रो छ। हिजो लगानी लगाउनु भयो, आज फाइदा हुन्छ। आज लगानी लगाउनुहोस्, भोलि फाइदा हुन्छ। आज व्यापार व्यवसाय गर्नेहरूको लागि राम्रो छ। जागिरी नोकरी चाहिँ तपाईँ सरकारी गर्नुहोस् चाहे प्राइभेट सेक्टरमा, जागिरी नोकरीमा राम्रो सम्भावना रहेको छ। परिश्रमको राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ। कार्यमा सफलता, उन्नति र प्रगति रहनेछ। तपाईमा एक किसिमको जोस जाँगर र आत्मविश्वास बढ्नेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिनमा गुरुजन, मानिजन, अग्रज व्यक्तिको सहयोग रहनेछ। साहस, पराक्रम, आत्मविश्वासले कामहरू बन्नेछन्। पढाइ लेखाइ हरेक क्षेत्रमा आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा विद्यार्थी भाइ बहिनी राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। प्रेमी प्रेमिका बीचको जीवन राम्रो छ। आजको दिनमा प्रेममा सद्भाव बढ्नेछ र साथीभाइ सबैको सहयोगले गर्दा आजको दिनमा तपाईँहरूको लागि प्रेम सम्बन्ध राम्रो रहनेछ। गृहिणी दिदीबहिनीहरूको लागि घरायसी कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो र सुखद रहेको छ। सबैको साथ र सहयोगले कामहरू बन्नेछन् र मनमा खुसी र उमङ्ग छाउन सक्ने अवस्था यहाँ वृश्चिक राशि गृहिणी दिदीबहिनीहरूको लागि रहेको छ। अब समग्रमा हेर्दा आजै भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ भने वृश्चिक राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह आजको दिनमा एक अङ्क राम्रो रहेको छैन।
तपाईको लागि 3 अङ्क लक्की रहेको छ। शुभ दिशा पश्चिम रहेको छ र अशुभ दिशा दक्षिण रहेको छ। भगवानप्रति आस्था र विश्वास छ भने श्री गणेश भगवान र तपाईले हनुमानको स्मरण गर्न सक्नुहुन्छ। रङ भनेको गुलाबी, सिन्दुरी रङहरू तपाईलाई राम्रो रहेको छ। र आजको दिनमा वृश्चिक राशिको सहयोगी राशि भनेको कर्कट राशि रहेका छन्। आज हनुमानको नाम लिन सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने राम्रो र सुखद रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब म के बताउँछु भन्नुहुन्छ भने राशिफलले तपाईलाई राम्रो भनिरहेको छ, दिनचर्याहरू गतिलो बितिरहेका छैनन्, बहुत समस्या भइरहेको छ भने जन्मिने बेलाको ग्रह जन्ममितिबाट ग्रह हेराउनुहोला। हामीले वाट्सएप नम्बर स्क्रिनमा दिएका छौँ, यो नम्बरमा सिधै फोन अथवा म्यासेज गरेर ग्रह गोचर हेराउँदा फाइदा हुने देखिन्छ।
धनु राशि,
धनु राशि हुने व्यक्ति जति पनि हुनुहुन्छ यहाँहरूको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने कार्यमा सफलता लिन देखिन्छ। आजको दिनमा बोलीको भरमा कामहरू बन्नेछन्, किनभने आत्मीय प्रेमको अनुभूति आज धनु राशिलाई रहनेछ। एकान्तमा बसेर आजको दिनमा तपाईँले केही न केही योजनाहरू कोरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आफन्त, परिजन आदि व्यक्तिको साथ र समर्थन तपाईँलाई रहनेछ र कार्यक्षेत्रमा देखिएका समस्या र चुनौतीहरूलाई पन्छ्याउँदै अगाडि बढ्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा बोली र व्यवहार अभिव्यक्तिबाट प्रतिष्ठा बढाउन सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। र आजको दिनमा मनोरञ्जन, आफ्नो व्यक्तिगत प्रयोजन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। नयाँ योजना अगाडि बढाउन सक्नुहुन्छ। सम्झौताप्रति तपाईँको आकर्षण बढ्नेछ। धन लगानी लगाउन सक्नुहुन्छ। मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब हामीले यहाँ बताउनु पर्ने कुरा के छ भन्नुहुन्छ भने तपाईँहरूको लागि विशेष गरेर जति पनि धनु राशि हुनुहुन्छ, धनु राशि हुने व्यक्तिहरूको लागि धनस्थानमा चन्द्रमाको गोचर रहेको हुनाले आज धन प्राप्तिको योग तपाईँहरूको लागि बनिरहेको छ। स्थिर परिजनको ठाउँमा लगानी लगाउनु पर्छ र केही अनुकूल समय रहेको छ। पछिसम्म फाइदा हुने कार्यमा केही न केही काम सम्पन्न हुनेछन्। बहुमूल्य वस्तु र पुराना चिजबिजहरू सङ्कलन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। व्यापारीको कुरा गर्दा सोचीभन्दा बढी तपाईँले धन कमाउन सक्ने सम्भावना रहेको छ। इज्जत तपाईँको प्रतिष्ठा राम्रो हुनेछ। सेवामूलक कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। कर्मक्षेत्रमा परिवर्तन भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। नयाँ ठाउँमा अगाडि बढ्न सक्ने समय रहेको छ। थप आय स्रोतहरू बढाउन सक्ने समय रहेको छ। कुनै पनि विषय आय आर्जनको क्षेत्रमा सुचारू तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। परदेशको बसाइ राम्रो हुनेछ। आय आर्जनको क्षेत्रमा राम्रो रहेको छ। बोली व्यवहारमा निकै तपाईँले सजगता अपनाउन सक्नुहुन्छ। कुरा काट्नेहरू तपाईँको लागि चाहिँ पछाडि हट्नेछन्। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन खुसियाली दिन रहेको छ, राम्रो रहेको छ। चेलीबेटी सबैको चित्तहरू बुझाउन सक्ने समय रहेको छ। घर परिवारको सदस्यसँग समधुर सम्बन्ध बन्नेछन्। नाता गोता आदि व्यक्तिको साथ र समर्थन तपाईँलाई जुट्नेछ। प्रेम जीवनमा व्यक्तिगत खुसीका लागि थुप्रै कुराहरूमा खर्च गर्नु सक्ने समय रहेको छ। आर्थिक पक्ष तपाईँलाई सकारात्मक ऊर्जाहरू हुनेछ। बौद्धिक क्षमताको कुरा गर्ने हो भने आजको दिनमा तपाईँको बौद्धिक क्षमता राम्रो हुनेछ। अब यहाँनिर हामी के भन्छौँ भन्दाखेरि विद्यार्थी शिक्षक वर्गहरूको लागि आजको दिन कस्तो छ त भन्दाखेरि बौद्धिक क्षेत्रमा, ज्ञानको क्षेत्रमा, अध्ययनको क्षेत्रमा यदि समय दिनुभयो भने तपाईँहरूको लागि पढाइ लेखाइ अध्ययन अध्यापनमा राम्रो छ। गुरुजन मानिजनहरूले पनि आफ्नो ज्ञानहरू बाँड्न सक्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था रहेको छ र आफ्नो आन्तरिक प्रतिभाहरू आफूभित्र रहेको क्षमता प्रदर्शन गर्नेहरूको लागि विद्यार्थी भाइबहिनी, शिक्षक, गुरुजन मानिजन सबैको राम्रो अवस्था यहाँ देखिएको छ। अब म समग्रमा हेर्दा पेसा र व्यवसायको हिसाबले राशिफल कस्तो रहेको छ जति पनि धनु राशिको बारेमा चर्चा गर्छौँ। तपाईँ जागिरी नोकरी हुनुहुन्छ, चाहे सरकारी चाहे प्राइभेट नोकरीमा हुनुहुन्छ भने राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। जागिरी नोकरी आदि क्षेत्रबाट मान सम्मान प्रतिष्ठाहरू तपाईँको बढ्न सक्ने, सकारात्मक ऊर्जाहरू आउन सक्ने समय रहेको छ भनेर भन्न सक्ने अवस्था यहाँ देखिएको छ। त्यसैगरी तपाईँहरू व्यापार व्यवसायमा लाग्नु भएको छ भने व्यापार व्यवसायमा प्रशस्त लगानी लगाउनुहोस्, भोलि फाइदा हुनेछ। हिजो लगानी लगाउनु भएको थियो भने आज फाइदाको योग रहेको छ। प्रेम जीवन राम्रो, त्यसैगरी वैवाहिक जीवन राम्रो रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा राम्रो रहेको छ। घरेसी वातावरणमा अगाडि बढ्ने, नाता कुटुम्ब परिवारका सदस्यहरूको साथ र समर्थन रहने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, आर्थिक क्षेत्रमा प्रगति गर्न सक्ने यहाँ धनुराशिको गृहिणी दिदीबहिनीहरूको लागि पनि राम्रो रहेको छ।
बोलीको भरमा कामहरू बन्छन् र बोल्दाखेरि तपाईँले चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र नसोचेका कामहरू बन्न सक्ने धनु राशिको लागि देखिन्छ। अब म धनु राशि हुने व्यक्तिहरूलाई आजको दिन राम्रो र सफलता बनाउनको लागि राशिको स्वामी ग्रह बृहस्पति रहन्छ भन्ने जानकारी दिन चाहन्छु। शुभ रङ भनेको उज्यालो र सेतो रङ आज रहेको छ। 2 अङ्क लक्की रहेको छ। शुभ दिशा दक्षिण। इष्टदेवता माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। आज 9 अङ्क अशुभ रहेको छ र पूर्व दिशा राम्रो रहेको छैन। आज तपाईँले गाढा पहेँलो रङहरू प्रयोग नगर्नुहोला, यो रङ तपाईँलाई अशुभ मानिएको छ धनु राशिको लागि। धनु राशिको लागि सहयोगी राशिको रूपमा आज सिंह राशि तपाईँको सहयोगी राशि रहनेछ। अब राशिफलले राम्रो बताइरहेको छ। आदरणीय धनु राशिका व्यक्तित्वहरू, तपाईँको दिनचर्या राम्रो बितिरहेका छैनन्, मनमा चिन्ता भय त्रासहरू छ। अब के गर्ने त? तपाईँले आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557 यहाँले फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ।
मकर राशि,
जति पनि मकर राशि हुनुहुन्छ, आजको दिन यहाँहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ। किन सुखद र राम्रो छ भन्नुहुन्छ भने आँटे ताकेको कामहरू बढ्नेछन् र कार्यमा सफलता मिल्नुका साथै पराक्रम र प्रसिद्धिमा तपाईँको वृद्धि रहन सक्ने समय रहेको छ। आम्दानीको स्रोतमा बढुवा हुन्छ र दीर्घकालीन फाइदा तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। नयाँ सम्झौता कार्यहरूमा पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा साझेदारी कार्य, सट्टपट्टा आदि क्षेत्रमा पनि लाभ लिन सक्ने समय रहेको छ। नोकरी गर्नेहरूले मान सम्मान वृद्धि गर्ने र आजको दिनमा प्रयास गर्दा कार्यमा सफलता लिन सक्ने समय रहेको छ। मकर राशि राज्य पक्षबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ र काम सम्पन्न हुनेछन्। पठन पाठन आदि क्षेत्रबाट तपाईँले शुभफल प्राप्त गर्न सक्नुहुन्छ र आत्मबल बढ्नेछन्। निर्णय क्षमतामा वृद्धि रहनेछ। रमाइलो समय रहेको छ। मनोरञ्जनका निमित्त घर परिवार सबैको साथ र समर्थन रहनेछ। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले गर्दा इच्छा शक्ति बढ्नेछ र त्यसैगरी मान सम्मान प्रतिष्ठाहरू बढाउन सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। दायित्व र जिम्मेवारी बोध गर्दै अगाडि बढ्न सक्नुहुन्छ। कर्तव्य निर्वाह गर्न सक्ने समय रहेको छ। व्यापारीहरूको कुराकानी गर्दा व्यवस्थापकीय कमजोरीलाई हटाउन सक्ने समय रहेको छ। नयाँ कामको थालनी गर्न सक्नुहुन्छ। कामदार र सहयोगीहरूको साथ र सहयोगले सफलता लिन सक्ने सम्भावना रहेको छ। सामाजिक संस्थामा काम गर्दै हुनुहुन्छ भने कार्यमा प्रगति र उन्नति गर्न सक्ने समय रहेको छ। एकोहोरोपन र जिद्दीपन, घमण्ड आदि कुरालाई त्यागेर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब मकर राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिनमा तपाईहरुको लागि वैदेशिक रोजगारको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ र आजको दिनमा प्रियजन आफन्तसँग भेटघाट रहँदा आशामारीको कामहरू बन्नेछन्। गृहिणी दिदीबहिनीहरूको लागि जीवनसाथी, घर परिवार सबैको साथ र सदस्यहरूको सहयोग रहनेछन्। आजको दिनमा तपाईँको हट गर्ने र जिद्दी गर्ने बानीले गर्दा समस्या निम्तिनेछ। प्रेम प्रसङ्गको कुराकानी गर्ने हो भने चिन्ता शङ्काहरूलाई त्यागेर अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा तपाईँका रोकिएका कामहरू बन्नेछन् र पुनः तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। शैक्षिक प्रयोजनका क्षेत्रमा आजको दिन आफ्नो कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ। मेहनतको साँच आजको दिन साँचो तपाईँसँग भयो भने पक्कै पनि असम्भव ठानिएका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने मकर राशिको मान्यता रहेको छ। अब म के बताउँछु भन्नुहुन्छ भने जति पनि मकर राशिका व्यक्तित्व रहनुहुन्छ आजको दिनमा तपाईँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ र जीवनमा सफलता लिन चाहनुहुन्छ भने तपाईँहरूले समयलाई ख्याल गर्नुहोला। समयलाई मध्यनजर गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। समयलाई चिन्नुहोला, अवसर धेरै आउँछन्, अवसरलाई चिनेर अगाडि बढ्नुपर्छ। आज मिठो मिठो चिजहरू खान पाउनुहुन्छ, मिष्टान्न भोजनको योग रहेको छ, मन खुसी रहनेछ। राम्रो पोसाकमा ठाटिएर दुनियाँलाई आकर्षण गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरू सामाजिक, राजनीतिक, आर्थिक क्षेत्रमा हुनुहुन्छ, राम्रो प्रगति गर्न सक्नुहुन्छ र विभिन्न व्यक्तिको साथ र समर्थनले तपाईँलाई सम्मानित स्थानहरू प्राप्त गर्न सक्ने, आज कुनै पनि पदीय जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने अवस्था मकर राशिको लागि हुन्छ भनेर भन्न सक्ने अवस्था रहेको छ। आदरणीय मकर राशिका व्यक्तित्वहरू आजै कार्यमा सफलता, उन्नति र प्रगति गर्न चाहनुहुन्छ, सकारात्मक ऊर्जाले अगाडि बढ्न चाहनुहुन्छ भने पक्कै पनि गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। कुनै पनि जिम्मेवारीलाई वहन गर्ने प्रयास गर्नुहोस्, समयलाई मिलाउने प्रयास गर्नुभयो भने राम्रो हुनेछ।
समग्रमा हेर्दा जागिरी नोकरीमा हुनुहुन्छ, चाहे सरकारी चाहे प्राइभेट सेक्टरमा हुनुहुन्छ, जागिरीमा राम्रो सम्भावना रहेको छ। कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय वर्गहरूको लागि आजको दिन मकर राशि व्यापार व्यवसायमा राम्रो सम्भावना रहेका छन्। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ मकर राशिको लागि। अब मकर राशिले आजै दिनलाई राम्रो र शुभ बनाउन चाहनुहुन्छ, शुभ अङ्क 1 रोज्नुहोला। त्यसैगरी तपाईँलाई निलो रङ आज राम्रो रहेको छ, पूर्व दिशा राम्रो रहेको छ। इष्ट देवताको रूपमा भगवान शिवको नाम लिन सक्नुहुन्छ। आज 8 अङ्क अशुभ रहेको छ, कलेजी रङ अशुभ रहेको छ, उत्तर दिशा अशुभ रहेको छ। तपाईँको मकर राशिको स्वामी ग्रह भनेको शनि ग्रह रहन्छ र जति पनि मकर राशि हुनुहुन्छ, मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सहयोगी राशिको रूपमा कन्या राशिलाई लिन सकिन्छ। कन्या राशिको साथ र समर्थनले कामहरू बन्नेछन्। राशिफलले राम्रो बताइरहेको छ, तर तपाईँका दिनचर्याहरू बहुत बिग्रिरहेका छन्, कार्यमा बाधा छ, मनमा चिन्ता भय त्रास छ भने तपाईँले जन्मिने बेलाका ग्रहहरू हेराएर आफ्नो जीवनलाई सुखी बनाउन सक्नुहुन्छ र दैनिक कार्यमा सफलता लिन सक्नुहुन्छ। स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ, यो नम्बरमा सिधा फोन गर्नुहोला अथवा म्यासेज गर्नुहोला र जन्ममितिबाट ग्रह दशा हेराएर आफ्नो दैनिक कार्य र जीवनलाई सकारात्मक ऊर्जाहरू दिनुहोला। हामी यही कुरा तपाईँलाई जानकारी गराउँछौँ।
कुम्भ राशि,
जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईँहरूको लागि राम्रो र शुभ खालको अवस्था रहेको छ। रोकिएका कामहरू बन्छन्, तर आजको दिनमा चिन्ता भय त्रास दुवै खालको सम्भावना रहेको छ। यहाँनिर कुम्भ राशि हुने व्यक्तिहरूको लागि समग्रमा हामीले के बुझ्नु पर्यो भने आज राम्रो नराम्रो दुवै खालको फल पाइन्छ भनेर कुम्भ राशिलाई भन्नुपर्छ। किनभने रोकिएका कामहरू दोहोऱ्याएर गर्नुपर्छ। कुनै पनि विषयवस्तुहरूमा शुभारम्भ गर्नुको लागि एक दिनको प्रतीक्षा गर्नु राम्रो मानिन्छ। घरभित्रभन्दा घर बाहिरको कर्महरू गर्नुपर्ने अवस्था यहाँ कुम्भ राशिको लागि देखिन्छ। त्यसैले कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा अनावश्यक मनमुटावबाट टाढा रहने प्रयास गर्नुहोला, वाद विवादबाट टाढा रहने प्रयास गर्नुहोला, रचनात्मक कामहरू गर्दै अगाडि बढ्नुहोला र आफूभित्र रहेको क्षमता प्रतिभालाई अगाडि बढाउने प्रयास गर्नुहोला। पुराना गल्ती र कमजोरीलाई तपाईँले सकारात्मक ऊर्जा लिएर अगाडि बढ्न सक्नुपर्ने अवस्था देखिन्छ। अनुभव र ज्ञानलाई तपाईँले चाहिँ सहज बनाउन सक्नुहुन्छ। सहयोगी व्यक्तिहरूको लागि आजको दिनमा तपाईँहरूको लागि केही न केही साथ रहनेछ। व्यय स्थानमा जहाँ खर्च स्थानमा रहेको चन्द्रमाको कारणले गर्दा आजको दिनमा अचानक खर्च वृद्धिको योग रहनेछ। अवसरहरू धेरै आउँछन्, अवसरमा दौडधुप गर्नुपर्ने र परिश्रम गर्नुपर्ने समय रहेको छ। आफ्नो भावनालाई नियन्त्रणमा राखेर व्यवहार गरेर अगाडि बढ्न सक्ने समय रहेको छ र आज आफूलाई संयम समेत बनाएर अगाडि बढ्न सक्नुहुन्छ। सेवामूलक कार्यबाट तपाईँले लाभ लिन सक्नुहुन्छ। कतिपय विषयहरूमा निर्णय लिनुपर्दा आजको दिनमा तपाईँमा दोधारोपना आउन सक्छ। आज साथीसँगी सहकर्मीको मद्दतले कार्यमा सफलता लिन सक्नुहुन्छ। वैदेशिक प्रयोजनका काममा आजको दिनमा आनन्द रमाइलोमा दिन बित्न सक्ने समय रहेको छ। आर्थिक सङ्कट तपाईँको लागि रहनेछ। दान पुण्यको क्षेत्रमा समेत केही न केही रकम खर्च गर्नुपर्ने समय रहेको छ। गृहिणीहरूको लागि आजको दिनमा तालमेलमा केही कमी रहन सक्ने समय रहेको छ। सकेसम्म आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर हरेक काम गर्दा सोच विचार गर्नुहोला। प्रेम जीवन आजको दिनमा नराम्रो छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध बिग्रिनै छ। वैवाहिक जीवनको सम्बन्ध खटपट रहन सक्ने सम्भावना रहेको छ। हल्लाको पछाडि कति नलाग्नुहोला, आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिनमा तपाईँले पढाइ लेखाइ क्षेत्रमा अलि समय दिनुपर्छ। पढाइमा जाँगर नलाग्ने, अन्य कुरामा जाँगर लाग्ने, घरभन्दा बाहिर घुम्न मन लाग्ने यस्ता समस्याहरू तपाईँमा आउँछन्। त्यसैले आज अध्ययन गर्ने वातावरण तय गर्नुपर्छ। त्यसैले तपाईँ गुरुजन आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा रहनुहुने शिक्षकहरूको पनि तपाईँले अल्छी गर्ने बानीलाई त्याग्नुहोला, अध्यापनको क्षेत्रलाई अगाडि बढाउने प्रयास गर्नुहोला। आज व्यापारी वर्गहरूको लागि घाटा छ। वैदेशिक क्षेत्र, विदेशका अन्तर्राष्ट्रिय खालका व्यापार व्यवसायमा भने फाइदा रहेको छ र आजको दिनमा तपाईँले व्यापार व्यवसायमा लगानी लगाउने र भोलिको दिनमा फाइदा हुन सक्ने समय रहेको छ। र त्यसैले म के भन्छु, जागिरी नोकरीमा हुनुहुन्छ तपाईँ, चाहिँ प्राइभेट चाहिँ सरकारी जागिरी गर्नुहुन्छ, आज अलिकति चिन्ता भय त्रास हुन्छ। त्यति भने जस्तो तपाईँको लागि जागिरीमा सन्तुष्टि लिनलाई आज गाह्रो अवस्था रहेको छ।
आजको दिनमा आफ्नो कार्यशैली परिवर्तन गरेर नयाँ कुराहरू सिक्न सक्ने समय रहेको छ। घरभित्रभन्दा घर बाहिरको कर्महरू गरेर कुम्भ राशिका व्यक्तित्वहरू अगाडि बढ्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले हामी जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईँहरू सबैलाई के भन्न चाहन्छौँ भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, कार्यमा सफलता लिन सक्ने, आँटी ताकेका कामहरू बन्न सक्ने सुखद र राम्रो अवस्था छ भनेर हामीले कुम्भ राशिलाई भन्न सक्ने अवस्था रहेको छ। त्यसैले कुम्भ राशि हुने व्यक्तिहरूको लागि तपाईँहरूको लागि के छ भन्नुहुन्छ भने आजको दिनमा विशेष गरेर सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले आज लक्की अङ्कको रूपमा 3 अङ्कलाई रोज्न सक्नुहुन्छ। सेतो रङ शुभ रहेको छ। शुभ दिशा भनेको उत्तर दिशा रहेको छ। इष्टदेवता भनेको भगवान भोलीशङ्करको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो, अशुभ अङ्क भनेको 7, अशुभ दिशा भनेको पश्चिम दिशा रहेको छ। आजको दिनमा कुम्भ राशिको स्वामी ग्रह भनेको के हो? तपाईँको शनि ग्रह रहेको छ। सहयोगी राशिको रूपमा तुला राशि तपाईँलाई सहयोगी राशिको रूपमा रहनेछन्। अब राशिफलले राम्रो नराम्रो बताइरहेको छ, तर आफ्नो जीवनमा राशिफलले भने जस्तो मेल खाएकै छैन। अब के गर्न सक्नुहुन्छ भने जन्मिने बेलाको ग्रह गोचर हेराएर अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो जीवनलाई सहज तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। त्यसैले म के भन्छु भन्दाखेरि जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँले स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ, त्यसमा फोन अथवा म्यासेज गरेर आफ्नो जन्मिने बेलाको ग्रह गोचर हेराएर आफ्नो भाग्य र भरोसालाई बुझ्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले समग्रमा हेर्दा आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि राम्रो नराम्रो दुवै खालको अवस्था रहेको छ।
मीन राशि।
मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था छ भनेर भन्न सकिन्छ। किनभने हिजो मेहनत गर्नुभएको थियो, आज मेहनतको प्रतिफलहरू प्राप्त गर्न सक्ने, केही पुरस्कार केही उपहारहरू प्राप्त गर्न सक्ने, केही न केही हात लागि हुन सक्ने सम्भावना रहेको छ। रचनात्मक र सृजनात्मक सोचका कारणले गर्दा कार्यक्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। व्यापारी र व्यावसायिक व्यक्तित्वहरूको लागि आम्दानीको स्रोतमा वृद्धि रहनेछ। कुनै नयाँ कामको जिम्मेवारी वहन गर्दै आकर्षण बढ्न सक्ने समय रहेको छ। कुनै प्रतिष्ठामा आज काम गर्दै हुनुहुन्छ, तपाईँको लागि राम्रो रहनेछ। र त्यसैगरी विदेशी परिजनका काममा रूप सौन्दर्य जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने समय रहेको छ। आय स्रोत बढ्नुका साथै आजको दिनमा दीर्घकालीन फाइदा लिन सक्नुहुन्छ। गृहिणीहरूको लागि सबै कार्य सही ढङ्गले अगाडि बढाउन सक्नुहुन्छ र आजको दिनमा कुनै विशेष कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम प्रसङ्गको कुराकानी गर्दा लाभमूलक कार्यमा दौडधुप गर्नुपर्ने अवस्था रहेको छ। आजको दिनमा तपाईँहरूको लागि बौद्धिक क्षमता राम्रो हुनेछ। वैदेशिक यात्राको काममा सफलता लिन सक्नुहुन्छ। आजको दिनमा नजानेका विषयवस्तुहरूको बारेमा केही अनुभव लिन सक्ने, अग्रज व्यक्तिको साथ र सहयोग रहन सक्ने समय रहेको छ। सरकारी कामहरू, राज्य पक्षका निकायका कामहरूमा सफलता लिन सक्ने सम्भावना रहेको छ। आज व्यापार व्यवसायमा तपाईँको केही अनुकूल रहनेछ। प्रियजन र आत्मीय व्यक्तिहरूसँग तपाईँको दिनहरू बिताउन सक्नुहुन्छ। गृहिणीहरूको लागि दाम्पत्य जीवनहरूको लागि सकारात्मक ऊर्जाहरू रहनेछन्। जीवन साथीको साथ र सहयोगले आजको दिनमा तत्कालिक फाइदा रहन सक्ने, भविष्यको योजना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। परिवारका सदस्यहरूले कुनै न कुनै तपाईँलाई कार्यक्रममा सहभागी बनाउनेछन्। सहकर्मी सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। चिट्ठा, उपहार, पुरस्कार आदि क्षेत्रमा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूको लागि ऋण हरेक कुराहरूमा आर्थिक क्षेत्रमा पनि राम्रो सफलता लिन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता लिन सक्ने, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने, गुरुजन मान्यजन अग्रज व्यक्तिहरूको पनि साथ र समर्थन रहन सक्ने सम्भावना रहेको छ। कृषि क्षेत्रमा राम्रो रहेको छ। किसान दाजुभाइ दिदीबहिनीहरूले केही न केही आय आर्जनको पाटोहरूलाई अगाडि बढाउन सक्नुहुन्छ, केही लाभ लिन सक्ने सम्भावना रहेको छ। त्यसैगरी तपाईँ चाहे सरकारी होस् चाहे प्राइभेट सेक्टरको जागिरी नोकरीमा हुनुहुन्छ, नोकरी व्यापार व्यवसायमा सबैले राम्रो प्रगति गर्न सक्ने, आर्थिक लाभ लिन सक्ने सुखद र राम्रो समय रहेको छ भनेर जानकारी गराउन सक्छौँ। त्यसैगरी आजको दिनमा नसोचेको ठाउँबाट धन प्राप्त हुँदा मन खुसी रहनेछ। हिजो परिश्रम गर्नुभएको थियो, परिश्रमको फलहरू मिल्न सक्ने सम्भावना आजको दिनमा मीन राशि हुने व्यक्तिहरूको लागि रहेको देखिन्छ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईहरूको लागि विशेष गरेर भविष्यको लागि आम्दानी हुने आय आर्जनका स्रोतहरूको पहिचान गरेर नयाँ लगानी लगाउन सक्ने सम्भावना पनि रहेका छन्। त्यसैले जति पनि तपाईँको चाहिँ मीन राशि हुनुहुन्छ, मीन राशि हुने व्यक्तिहरूको लागि सामाजिक आर्थिक क्षेत्रमा पनि राम्रो प्रगति गर्न सक्ने समय रहेको छ। तपाईहरूको लागि आजको दिनमा विशेष गरेर के छ भन्नुहुन्छ भने बलभन्दा बुद्धिको प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। अवसरहरू धेरै छन् र अवसरलाई चिन्ने प्रयास गर्नुहोला र अवसरलाई चिनेर अगाडि बढ्दा कार्यमा सफलता लिन सक्ने सम्भावना मीन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। समग्रमा हामीले के बुझ्नुपर्छ भने मीन राशि हुने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाको साथमा आजको दिनमा अगाडि बढ्न सक्ने समय रहेको छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। आत्मविश्वासले कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले आजको दिनमा मीन राशि सफलता प्राप्त गर्नको लागि 2 अङ्क तपाईको लागि लक्की अङ्कको रूपमा रहनेछन्। त्यसैगरी शुभ दिशा भनेको पश्चिम दिशा तपाईको राम्रो रहनेछ। रङ भनेको कलेजी रङ राम्रो रहनेछ। त्यसैगरी इष्टदेवताको रूपमा उनै सूर्य नारायणको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो रहेको छ। अशुभ अङ्क भनेको 2 रहेको छ। अशुभ दिशा दक्षिण रहेको छ। अब विशेष गरेर मीन राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह रहन्छन् र सहयोगी राशिको रूपमा लिन सकिन्छ कन्या राशि सहयोगी राशि रहनेछ। माफ गर्नुहोला, आजको दिनमा तपाईहरूको लागि आज सहयोगी राशिको रूपमा वृश्चिक राशि सहयोगी राशि रहनेछन् र त्यसैगरी आजको दिनमा तपाईले भगवान रुद्रको नाम लिन सक्नुहुन्छ। ओम रुद्राय नमः। यसलाई 7 पटक तपाईले जप गर्नुभयो भने राम्रो हुनेछ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन राशिफलले राम्रो भन्यो, तर तपाईका दिन ग्रहचर्या राम्रो बितेका छैनन्, समस्यै समस्या छन् भने तपाईले आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। हामीले स्क्रिनमा राखिएको वाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ र म्यासेज पनि गर्न सक्नुहुन्छ। आफ्ना ग्रह गोचर हेराएर अगाडि बढ्नुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्ने, राम्रो र सुखद रहन सक्ने अवस्था यहाँ देखिन्छ।